यहाँ हुन्छ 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 भएरै छाड्छ, यो टर्दैन।
अनिष्ट हुन्छ,
33 कोटी देवी देवताको मन्दिरमा छिर्नु दिएन, भगवानलाई जानु दिएन। मेरो चेलीले गर्दा गर्दै पनि दुष्ट दुश्मन राक्षसहरूले रोक्यो, अनिष्ट हुन्छ यहाँ। पार्वतीको अवतार धरतीमा धेरै पापहरू भएको भएर नाश विनाश गर्नको लागि आउनुभएको छ। यो कुरा सत्य हो, तथ्य हो, तर रोकियो यहाँ, रोकियो यहाँ, लट्टाइयो यहाँ। अब यो सोमबार गर्न नपाएपछि मेरो पनि सानो बच्चा छोरा म बस्ने कुरा भएन। मेरो मालाई केही हुँदैन, म रोक्छु। सत्य अग्निदेवी मालाई मैले आज प्रकट गराउन पाएको भए मन्त्र तन्त्र ज्ञान सबै उहाँलाई आउँथ्यो। हिजो मलाई एउटा चित्त दुख्ने कुरा के छ भने यत्रो दिनसम्म पहिला कसै पूजा गर्ने माता धामी आउनु भएन। जब मैले शान्ति गरेँ, जब मैले अक्षता छर्केँ, जब मैले जल चढाएर के अरे जलेर मरेको आत्मा उनीहरूले वशीकरण गरेकोलाई मैले आजादी बनाएँ, मैले शान्ति बनाएँ, मैले होइन मालाई शरीरमा स्वयं प्रकट गराएँ, मैले उहाँको रूप चिनाइदिएँ मैले। तर हिजो आएर म कुन माताले पूजा गरेर जानु, त्यो माता मलाई भेट्नु मन लाग्थ्यो। उहाँ माता जसले पनि राम्रो गरिदिनु, मैले गर्छु भन्दा भन्दै उहाँहरूले चाहिँ हिजो मलाई माता भाग्यो नभन्नु, आज म जाँदैछु।
राम्रो गरिदिने हो, पनि यतिखेर हामी कोहलपुरको अनौठो घरमा छौँ र यो कोहलपुरको अनौठो घरको बारेमा धेरै भनिरहनु भने पर्दैन। सामाजिक सञ्जालमा यहाँहरूले हेर्नुभयो भने यो घरको विषयमा छ्यापछ्याप्ती हेर्न सकिन्छ। विभिन्न माताहरू यही सामाजिक सञ्जाल हेरिसके पश्चात र यो घरको गतिविधि हेरिसके पश्चात अन्ततः जसरी आज दुईजना तिनजना माताहरू आउनु भएको छ, त्यसरी नै अनेकौँ माताहरू यहाँ चाहिँ यो घरभित्र आएर प्रवेश गर्नुभयो र उहाँ पनि काठमाडौँबाट यो घरको समस्या देखिसके पश्चात उहाँले सहन गर्न नसकेर स्वयं उहाँलाई कसैले बोलाएको भने होइन, उहाँ स्वयं यो घरको अवस्था बुझ्न र यो घरको समस्यालाई म हल गर्न सक्छु भनेर उहाँले चाहिँ आउन बित्तिकै यो घरको गृह प्रवेश गर्नुभयो। अन्ततः यहाँ विभिन्न माताको आउने जाने क्रम जारी नै छ। हिजो मात्रै माताले आज सोमबारका दिन यो घरमा भगवानलाई भित्र्याउनु पर्छ भनिसके पश्चात अन्ततः यो घरमा कुनै पनि सरसामानको व्यवस्था नभइसकेपछि उहाँ चाहिँ म फर्किन्छु, अब मेरो सानो बाबु छ, म अब धेरै समयसम्म यहाँ बस्न सक्दिनँ, आज यदि पूजाको सामग्री सबै व्यवस्थापन गरिदिएको भए म बस्ने थिएँ, यो समस्याको हल गरिदिने थिएँ, तर म चाहिँ अब बस्दिनँ, अब म फर्किन्छु, मलाई कसैले यो भागेर गयो नभनोस् भनेर जानकारी गराउनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, हामी पनि छुट्टिन्छौँ।
मलाई एकदम रुन मन लाग्यो। मेरो मालाई केही हुँदैन, म रोक्छु। सत्य अग्निदेवी मालाई मैले आज प्रकट गराउन पाएको भए मन्त्र तन्त्र ज्ञान सबै उहाँलाई आउँथ्यो। तर म दिनकै उहाँको रोकथाम गर्नेछु। राक्षसहरूले एट्याक गर्यो भने
तपाईँ काठमाडौँ भए पनि
काठमाडौँ भए पनि हामीले विदेश पनि हामीले मन्त्र पठाउन सक्छौँ नाम जापेर। तर मेरो मालाई म सुरक्षा गर्नेछु। रोक्ने पापीहरूलाई के हुन्छ पछि देखेरै थाहा हुन्छ है। म केही पनि भन्न सक्दिनँ। अरू धेरै रोएको छु, भगवान् पनि रुनु भएको छ। भित्र 33 कोटी देवी देवता राख्नु दिएन, लट्यायो उहाँहरूलाई, घरबेटीलाई।
कसरी जानकारी पाउनुभयो?
ए टिकटकबाट।
टिकटकबाट है।
हजुर,
खास कसलाई भेट्न आउनुभयो?
म मातालाई,
हामीले मातालाई भेट्न आएका हौँ।
मातालाई। मातालाई भेट्न आउनु भएको छ।
हामी मातालाई।
यो अनौठो घरमा तपाईँ पनि माता नै हो भनौँ,
यो अनौठै भयो।
हजुर, मैले टिकटकमा देख्दाखेरि मेरो शरीरमा जिरिङ्ग भएको ठ्याक्क मातालाई देखेँ। त्यो त मैले अगाडि नै देखेँ हो। पछि तपाईँ आउँदाखेरि मैले भने अब म एक सोमबारको दिन म एकचोटि न एकचोटि मातालाई भेट्न जान्छु, गइसक्नुभयो कि भनेर टेन्सनमा थिएँ। ध्यानमा बस्दाखेरि तपाईँ यहीँ हुनुहुँदो रहेछ।
उहाँलाई टिकटकमा देख्नुभयो अनि तपाईँलाई फिल भयो त्यो, कस्तो फिल भयो?
हजुर, फिल भयो। ए म एकछिन मातालाई भेटेर आउँछु, त्यो घरमा के भएको रहेछ भनेर। अब म यो घरको लागि होइन, म माताको लागि आएको।
माताको लागि के आउनुभयो, के देख्नुभयो उहाँमाथि?
ए मातालाई अब के त्यत्रो टाढाबाट आउनुभएछ, अब उनलाई त कसैले बोलाएको होइन, उनले पनि फेसबुकबाट आउनुभयो होइन, हो युट्युबबाट आउनुभयो, उनलाई देखेर हे भगवान् के भएछ भनेर हिजो साँझको निर्णय हो हामी तिनटीको।
उनी पनि माता आया होइनन्, माताको आङमा जे छ त्यहीले यहाँ आएको, टेक्न नसकेर आएको, सहन नसकेर आएको, माताको शरीरको सहन नसकेर आएको।
तपाईँ पनि माता?
म पनि माता हो, माता होइन, म कृष्ण प्रणामी हो।
हजुर, तपाईँको शरीरमा पनि देउता आउनुहुन्छ हो?
अकाल परेपछि
अकाल परेपछि आउँछ, आउँछ।
आउनुहुन्छ। यहाँ आइसकेपछि यो घरमा भित्र प्रवेश गर्नुभएको छैन अहिलेसम्म, तर यो यहाँनिर माटोमा टेक्दै गर्दा कस्तो भइरहेछ ल भन्नुहोस् न?
नै हामीले गरेका छैनौँ, नै हामीले गरेका छैनौँ। सिरिङ सिरिङ भइसक्यो आङ।
भइसक्यो।
हजुर, त्यहीलाई उता हामी कटेर गएको छैनौँ।
मैले यस्तो अखण्ड जस्तो देख्न नसकेर के भयो भनेर ओ माता मान्छेको शरीर गरेर आएको होइन, ईश्वरले पठाएको हो। यो घरमा के यस्तो अनाचार हुँदैछ भनेर आउनेले बोलाएर आएको भनेपछि यस्तो सहन सक्दैनन् के भगवान्हरूले, अत्याचार सहन सक्दैनन्। हेर्नु,
यहाँ त धेरै माताहरूको आवत जावत छ, जस्तो यो घरको समस्या हल गर्छौँ भन्ने धेरै हुनुहुन्छ, कतिपयले दर्शन गर्नको लागि पनि आउनुहुन्छ। तपाईँ चाहिँ के गर्न आउनुभयो?
अत्याचार सहन सकिन्न। हामीले पनि कस्तो कस्तो रहेछ त, के रहेछ त, यस्तो अत्याचार त अब त शरीरमा कपडामा आगो लाग्ने, नपोलिने, पानीमा आगो लाग्ने, कस्तो के रहेछ त भन्यौँ र हामीले पनि आएका हौँ। ल एकछिन मातालाई पनि भेटौँला, त्यो घरमा पनि कस्तो रहेछ के रहेछ।
माताजी हजुरलाई भेट्नका लागि धेरै टाढाबाट आउनु भएको छ ल।
हामी धेरै
धेरै धेरै धन्यवाद। एउटा सच्चा भगवानको चेला चेली भएपछि चिनिन्छ, रूप
हो हो
यता आउनु हजुर, यता आउनु।
चिनिन्छ होइन। त्यस कारणले हजुरलाई भेट्न मन लागेर आउनुभयो, धेरै धेरै धन्यवाद।
हो हजुर हजुर हजुर
जे होस् खुसी लाग्यो। यस्तै गरेर हामी भगवानको चेला चेली मिल्यौँ भने राक्षसहरूको नष्ट गर्न सकिन्छ, विनाश गर्न सकिन्छ होइन।
हो विनाश
तर बिगार्न पक्ष नलागौँ कि अरूले गरेको कामलाई। हजुरहरू भेट्न आउनुभयो, धेरै धेरै धन्यवाद। तर हिजो मलाई एउटा चित्त दुख्ने कुरा के छ भने यत्रो दिनसम्म पहिला कसै पूजा गर्ने माता धामी आउनु भएन। जब मैले शान्ति गरेँ, जब मैले अक्षता छर्केँ, जब मैले जल चढाएर के अरे जलेर मरेको आत्मा उनीहरूले वशीकरण गरेकोलाई मैले आजादी बनाएँ, मैले शान्ति बनाएँ मैले होइन। मालाई शरीरमा स्वयं प्रकट गराएँ मैले, उहाँको रूप चिनाइदिएँ मैले। तर हिजो आएर म कुन माताले पूजा गरेर जानु, त्यो माता मलाई भेट्नु मन लाग्थ्यो। उहाँ माता, उहाँको शक्ति भए ठिकै छ, ल
अहिले आउनुहुन्छ अरे।
हिजो पनि आएका हुन् अरे।
पूजा गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्, मलाई कुनै जसले पनि राम्रो गरिदिनु,
जसले पनि राम्रो गरिदिने हो।
हो,
मैले गर्छु भन्दा भन्दै उहाँहरूले चाहिँ हिजो मलाई माता भाग्यो नभन्नु, आज म जाँदैछु। आजको सोमबारको दिनमा मैले राम्रो पूजा गरिदिँदै थिएँ, धेरै सामानहरू चाहिएको थियो, तल हामी लिन जाँदै थियौँ, आउँछु आउँछु भनेर उहाँहरूले पनि टार्नुभयो होइन। त्यस्तो झुट चाहिँ बोल्न नआउने। 3 दिन मेरो खाना नखाएर ध्यान बसेको मेरो एकदम भङ्ग भयो। स्वयं भोले बाबा पनि तपस्या भङ्ग भयो र स्वयं भोले बाबा नि रुनु भएको छ, स्वयं माता पार्वती पनि रुनु भएको छ, हिजो कालभैरव बाबा नि रुनु भएको छ।
तपस्या भङ्ग भयो,
अनिष्ट यहाँ हुन्छ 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 भएरै छाड्छ, यो टर्दैन।
अनिष्ट हुन्छ।
33 कोटी देवी देवताको मन्दिरमा छिर्नु दिएन, भगवान्लाई जानु दिएन। मेरो चेलीले गर्दा गर्दै पनि दुष्ट दुश्मन राक्षसहरूले रोक्यो, अनिष्ट हुन्छ यहाँ।
आज तपाईँ त्यसो भए फर्किँदै हुनुहुन्छ
हजुर हजुर, आज फर्किँदैछु र स्वयं भैरव बाबा रुनुभएको यो चाहिँ कसैले गाली नगरिदिनु होला। एकदम चित्त दुख्ने कुरा चाहिँ मेरो के भन्ने, उहाँहरूले पनि गर्दिनँ भनेको भए नगर्छु भनेको भए हुन्थ्यो। जबरजस्ती कसै घरमा हामीले गर्नु पनि उचित हुँदैन। हेर्नुहोस्, म त सहयोगको हिसाबले सानो बच्चा छोरा काठमाडौँबाट आएँ होइन, तर मैले राम्रो गरेको थिएँ। अब 2-3 महिना 1-1.5 महिना आगो नलाग्ला, तर त्यसपछि फेरि लाग्छ। अनेकै हुन्छ यो गाउँमा, के के हुन्छ हजुरहरूले पछि देख्नुहुनेछ होइन। जेल नेल धेरै काण्ड हुनेछ, किनभने देवीमा स्वयं प्रकट गराएको भए सत्य तथ्य देखिन्थ्यो होइन। आजको दिनमा मालाई निकालेको भए, प्रकट गराएको भए सत्य हो भनेर गाउँ
हो? तपाईँले नि हेर्नुभयो, जेल नेल हुने देखिन्छ,
अनिष्ट अनिष्ट कालो
देखिन्छ।
अनिष्ट देखिन्छ है।
छ, कालो धुम्म देखेँ मैले आज, एकदम
तर तिनजनालाई
तिनजनालाई
धुम्म। तिनजनालाई
तिनजनालाई
जेल नेल हुने देखिन्छ,
हुन्न, मालाई शक्तिले लान सक्दैन। लगे पनि जेलमा के काण्ड हुन्छ त्यहाँ ताण्डव गर्नुहुन्छ माले।
मालाई लान सक्दैन।
मालाई लगे पनि अनिष्ट हुन्छ, आगोको ज्वाला बल्न सक्छ।
अब
जसलाई औतेको छ, जो बनेको छ त्यसलाई नराम्रो हुँदैन।
हजुर हजुर, अरूलाई हुन्छ,
यिनले सोचे, यिनी डराए त पनि त्यसलाई एकदमै राम्रो हुनेछ पुरा। त्यसको त कति आउनेछन् कति आउनेछन्, त्यसलाई काम गर्नु पर्दैन, जागिरे खानु पर्दैन, त्यसको जागिरे घरैनिर हुन्छ।
हो त्यही हो, हो सत्य भन्नुभयो।
त्यसको सबै खोजेर
सबै खोजी खोजी आउनुहुन्छ।
सबै
मैले भनेको सत्य
आउँछन्,
खोजी खोजी आउँछ।
नै हो, सत्य अग्निदेवी हो, सत्य अग्निदेवी माता पार्वतीको अवतार धरतीमा धेरै पापहरू भएको भएर नाश विनाश गर्नको लागि आउनुभएको छ।
त्यसलाई सबै खोजेर आउँछन्। हो,
यो कुरा सत्य हो, तथ्य हो, तर रोकियो यहाँ, रोकियो यहाँ, लट्टाइयो यहाँ। अब यो सोमबार गर्न नपाएपछि मेरो पनि सानो बच्चा छोरा म बस्ने कुरा भएन। फेरि पनि भगवान्ले मलाई बोलाउनु, अस्ति पनि मलाई भोले बाबा स्वयं, माता पार्वती, कालभैरव बाबा सबै सन्देशले मलाई, सबैको आदेशले म आएको हो। त जानुपर्छ चेली कि भने इन्डियाको अगौरी बाबा आउनुपर्छ, अरूले हुँदैन भनेर भन्नुभएको भएर म आएको हो। र अर्को सोमबारसम्म म बस्न सक्दिनँ, यो सोमबार काम विफल भयो र फेरि पनि भगवान्ले चाहेर बोलाउनु भने फेरि पनि आउनेछु। ज्यान हाजिर लाएर म आएको हो, ज्यानको बाजी लाएर अस्ति धरतीमै राक्षस र भगवान्को लडाइँ पनि परेको हो यहाँ। हेर्नुहोस्, तपाईँहरू आउनु भएको थिएन त्यो दिन, साँच्चीकैको आतङ्कै भयो, साँच्चीकैको लडाइँ नै भयो।
ल तपाईँको जो तपाईँको चाहिँ भक्तहरू आउनु भएको छ तपाईँलाई भेट्नको लागि होइन, माताहरू आउनु भएको छ,
उहाँहरू पनि हाम्रै भगवान्कै चेलाचेली हो।
हाम्रै सम्पदा, हाम्रै हो,
धेरै टाढाबाट आउनु भएको छ।
हजुर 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 हजुर, हाम्रै भगवान्कै भोले बाबाकै
सबै हाम्रो सम्पदा हो।
उहाँलाई पहिला चिन्नु भएको थियो?
सृष्टि हो।
नाइ
हामीले काहीँ पनि चिन्न नाइ
उहाँले पैसा दिएर बोलाउनु भएको त होइन नि?
नाइ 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 नाइ, हामीले चिन्दै चिनेको छैन।
नाइ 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 नाइ, उहाँकन हामीले चिन्दै चिनिया नै।
तपाईँहरू पश्चिमको, उहाँ पूर्वको।
हामीले मोबाइलमा चिनेका हौँ, हामीले मोबाइलमा हेर्दा।